रूपन्देहीको भैरवामा रहेको लुम्बिनी नेत्र विज्ञान अध्ययन संस्थान तथा रिसर्च सेन्टर श्री रण अम्बिका शाह आँखा अस्पतालमा नाक कान घाँटीको इन्डोस्कोपी सेवा सुरु भएको छ। सन् 1983 देखि आँखाको विभिन्न उपचार गर्दै आएको र विगत एक वर्षदेखि दैनिक ENT विशेषज्ञ सेवा दिइरहेको अस्पतालले अब इन्डोस्कोपी सेवा सुरु गरेको हो। अस्पतालको उपव्यवस्थापक तुलसी प्रसाद पराजुलीले करिब 80 लाखको लगानीमा अस्पतालले इन्डोस्कोपी सेवा सुरु गरेको बताए।
आज हामीले हाम्रो ENT डिपार्टमेन्टको एक वर्ष पुरा भएको अवसर पारेर एनिभर्सरी पनि मनाउँदै थियौँ। यसै क्रममा चाहिँ हामीसँग NPL नेजो ल्यारिङ्गो फेरिन्गोस्कोप भन्ने इक्विपमेन्टको आज हामी उद्घाटन गऱ्यौँ। यो इक्विपमेन्टले चाहिँ नाक कान घाँटीहरूमा इन्डोस्कोपी गरी रोगहरूलाई पहिचान गर्नमा सहयोग गर्ने गर्दछ। त्यसको साथसाथै हामीले आज चाहिँ ENT unit र सर्जिकल सेटअपको लागि पनि माइक्रोस्कोप खरिद गरेका थियौँ। त्यसको पनि आज उद्घाटन गरियो र सबैको मोटामोटी हामीले चाहिँ लगानी चाहिँ 80 लाख प्लसको गरेका छौँ।
अस्पतालमा इन्डोस्कोपी सेवा सुरु भएसँगै नागरिकलाई सेवा लिन सहज भएको छ। इन्डोस्कोपी सेवा सुरु भएसँगै नाक कान घाँटी सम्बन्धी समस्या भएका बिरामीलाई सेवा लिन सहजता हुने अस्पतालका डाक्टर मिलन सेडाईले जानकारी दिए। इन्डोस्कोपीमा कुनै रिपोर्ट कुर्नु नपर्ने र समस्या के हो त्यो प्रत्यक्ष स्क्रिनमा देख्न सकिने उनले बताए।
हामी चाहिँ अहिले अत्याधुनिक उपकरणले सुसज्जित भएर चाहिँ नाक कान घाँटीको ओपिडी चाहिँ सञ्चालन गर्ने तयारी पूर्ण रूपमा चाहिँ सम्पन्न गरेका छौँ र सेवालाई चाहिँ अझ गुणस्तरीय बनाउनको लागि हामीले चाहिँ नाक कान घाँटीको ओपिडीमा प्रयोग हुने र स्ट्यान्डर्डाइज्ड हुनको लागि चाहिँ प्रयोग गरिनुपर्ने उपकरणहरू जस्तै कि प्रपर एउटा चाहिँ ENT treatment unit जुन हामीसँग उपलब्ध भयो र हामीले चाहिँ हाम्रो ओपिडीकै कक्षमा चाहिँ माइक्रोस्कोपको प्रयोगद्वारा चाहिँ गरिनुपर्ने सामान्य शल्यक्रियात्मक तथा चाहिँ विशेष गरी कानको चाहिँ समस्याहरूको चाहिँ सूक्ष्म अवलोकन गर्नको लागि चाहिँ हामी माइक्रोस्कोप प्रयोग गर्ने योजनाको साथ चाहिँ यो उपकरणलाई नै हामीले ओपिडीमा अहिले चाहिँ प्रयोग गर्न थालेका छौँ। र यसको साथसाथै हामीसँग चाहिँ अत्याधुनिक र भिडियो पनि उपलब्ध गराउने प्लस रिपोर्ट पनि दिलाउन मिल्ने खालको चाहिँ फ्लेक्सिबल नेजोफ्यारिन्जो ल्यारिन्गोस्कोपी भन्छ। यो भनेको चाहिँ नाकको, कानको, नाकको, घाँटीको र त्यसपछि चाहिँ यो बोल्ने यन्त्र जुन ल्यारिङ्स भनिन्छ, भोइस बक्स भनिन्छ, तिनीहरूको चाहिँ विभिन्न प्रकारका चाहिँ समस्याहरूको चाहिँ एउटा चाहिँ पत्ता लगाउनको लागि चाहिँ प्रयोग हुने चाहिँ एउटा प्रविधि हो र कहिलेकाहीँ चाहिँ यसलाई चाहिँ उपचारात्मक विधिको रूपमा पनि हामीले प्रयोग गर्न सक्छौँ।
श्री रण अम्बिका आँखा अस्पतालमा अहिले वर्षमा झन्डै 2,50,000 बढी बिरामीको आँखाको विभिन्न उपचार हुँदै आएको छ। अस्पतालले देशको 75% भारतीयलाई सेवा पुर्याउने गरेको छ। अहिले 60% भारतीय र 40% नेपालीले उपचार लिइरहेका छन्। आधुनिक प्रविधि मार्फत मोतीबिन्दुको सफल उपचार हुने गरेको छ भने जलबिन्दु, रेटिनाको विशेष शल्यक्रिया, आँखाको नानीको प्रत्यारोपण, अकुलोप्लास्टी समेत आधुनिक प्रविधि मार्फत गरिँदै आएको छ। अस्पताल अन्तर्गत 5वटा माध्यमिक अस्पताल, 3वटा जिल्ला आँखा अस्पताल केन्द्र र 23वटा प्राथमिक आँखा उपचार केन्द्र सञ्चालित छन्।